Yangsa Norgay Restaurant, Garima Complex, कागे स्ट्यान्ड, पेदोङ बजार। मोबाइल नम्बर 8436634283 अनि 9800095398।
सम्पूर्ण दर्शकवृन्द जसले भोइस अफ पेदोङ हेरिरहनु भएको छ, तपाईँहरू सबैलाई नमस्कार। र यस घडी म पेदोङ बजारको तपाईँको यो कागे स्ट्यान्ड भनिन्छ, यहाँ कागे स्ट्यान्डबाट तपाईँहरूलाई आज पेदोङको अनि पेदोङ बजारमा के कुरोको आवश्यकता छ अनि के कुरोको कमी खट्किरहेको छ त्यो कुरो म तपाईँलाई प्रसारण गरिरहेको छु। यो जग्गा कागे stand भनेर अहिले प्रचलित छ, किनभने यहाँनिर कागे, पबक अनि बेन्दाको टाढो टाढोको गाडीहरू पनि आएर यहीँनिर पार्कहरू गर्छन् भने यो पेदोङको एउटा मुटु मानिने जग्गा, जहाँनिर पेदोङ एउटा डाइफन एरिया पनि पर्छ र फिलहाल यहाँनिर तपाईँको एउटा ब्लक पनि बनिएको छ, बहुत खुसीको कुरो हो।
Yangsa Norgay Restaurant, Garima Complex, Kage Stand, Pedong Bazar. Mobile number 8436634283 अनि 9800095398।
तर तपाईँले हेर्नुहुँदैछ पेदोङ बजारमा चाहिँ यति साह्रो मैलाहरू थुप्रिसकेको छ यहाँनिर तपाईँको हो कि यो प्लास्टिक ऱ्यापर्सहरू यति साह्रो चारैतिर फिजिएको छ यसरी होइन। र पेदोङमा अहिलेसम्म एउटा सम्बन्धित विभागले एउटा कुनै पनि स्विपर आज यहाँनिर हामीलाई एउटा खाँचो परेको छ। अनि यो जग्गा अहिले एक त दसैँको सिजनमा त्यहाँमाथि पर्यटकहरूको घुइँचो आज यस घडी पेदोङमा बढिरहेको छ र पेदोङमा यस प्रकारको मैलाहरू चाहिँ यसरी थुप्रिनु चाहिँ पेदोङको लागि एउटा राम्रो सङ्केत होइन भनेर म बताउन चाहन्छु। र हेर्नुहोस् दर्शकवृन्द, यसरी पेदोङको ड्रेनेजहरू यस्तो सिस्टममा भइसकेको छ, मैलाले भरिसकेको छ, यसरी जतासुकै मैलाहरू यसरी तपाईँको हेर्नुहोस्। र पेदोङमा चाहिँ अगाडि अगाडि त यसरी स्विपरहरूले सफा गरेको देखिन्थ्यो भने अहिले चाहिँ तपाईँको स्विपरहरूको नामो निशान पनि पेदोङ बजारमा छैन। र यो मैला चाहिँ तपाईँको यसरी मैलाहरू भएको चाहिँ धेरै दिन भइसक्यो र कुनै पनि सम्बन्धित विभागको अब दृष्टिहरू यहाँ नपरेको हुनसक्छ। जुन बाटोबाट हाम्रो धेरै हाम्रो अफिसियल हाम्रो कर्मचारीहरू यो बाटोबाट आवत जावत गर्छ भने यहाँनिर यो मैलालाई चाहिँ कुन प्रकारले व्यवस्थित ढङ्गमा यसलाई सफा गर्नुपर्ने त्यो कुरोमाथि चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु म। र यसरी यहाँनिर देख्नुहुँदैछ, यहाँनिर फिलहाल मात्रै तपाईँको एउटा होइन पेदोङलाई सुन्दरीकरण गर्नको निम्ति जति पनि कभरेजहरू यहाँनिर यत्रो खर्च गरेर बनाएको कुरो देख्नुहुँदैछ तपाईँहरूले। तर यसैको मूलद्वारमा चाहिँ मैलाहरू यस प्रकारले थुप्रेको देख्छौँ हामीले। र जसले पनि यो समाचारलाई हेरिरहनु भएको छ होइन, यो समाचारलाई तपाईँहरूले सेयर गर्नुहोस् अनि सम्बन्धित विभागसम्म यो कुरो पुगेको होस् र यो समस्यालाई चाँडोभन्दा चाँडो समस्याको हल चाहिँ निक्लेको होस्। किनभने यहाँ छेउमा एउटा मन्दिर पनि छ है, जुन मन्दिरमा आज हामी वर्षौँदेखि एउटा पूजा अर्चनाहरू गरिरहेका छौँ र यो परिसर चाहिँ यसरी मैला भएकोमा एकदमै दुःखको कुरो हो यो। अनि यसघडी पर्यटकहरू आज पेदोङमा घुमिरहेको छ, यस मैलालाई देखेर पनि उहाँहरूले कतिपय टिका टिप्पणीहरू गरेको यहाँ जान्नमा सुन्नमा आएको छ। र यो समाचार चाहिँ जसले पनि हेर्नुभएको छ यसलाई सेयर गर्नुहोस् अनि एउटा कन्सर्न डिपार्टमेन्टसम्म यो चाहिँ पुगेको होस् र हाम्रो समस्या यस मैलालाई चाहिँ सफा कसरी गर्नुपर्ने हो त्यस विषयप्रति चाहिँ ध्यान सबैको आकर्षण गर्न यसको उद्देश्य हो। यस समाचारले कसैको व्यक्तिगत अनि कसैलाई यो तपाईँको कसैप्रति यो आवेशमा आएर गरिएको होइन, तर पेदोङको भलाइको निम्ति अनि एउटा स्वच्छ भारत अभियान जो थालिएको थियो त्यसको उदाहरणलाई चाहिँ आज पुरा गर्ने निम्ति यो समाचार यसरी न्युज च्यानलद्वारा तपाईँलाई देखाइरहेको छु। र म रिक्वेस्ट गर्छु तपाईँहरूलाई चाँडोभन्दा चाँडो यस समस्यालाई तपाईँले समाधान गरिदिनुहोस्। धन्यवाद।